परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँ उपस्थित हुनुभएका सम्पूर्णजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। म आज तपाईँहरूको बिचमा हाम्रो अर्को एकजना आदरणीय व्यक्तिलाई लिएर आउन चाहन्छु र जो चाहिँ एकदमै आफ्नो स्टडीमा अनि आफ्नो हरेक कुराहरूमा एकदमै उत्कृष्ट हुनुहुन्छ र आज म तपाईँहरूको बिचमा उहाँलाई स्वागत गर्न चाहन्छु र तपाईँलाई स्वागत छ।
धन्यवाद।
आफ्नो छोटो परिचय दिनुहोस्।
हुन्छ, सबैलाई जय मसीह। मेरो नाम चाहिँ जीवन तामाङ, म चाहिँ हेटौडाबाट।
हाम्रो बिचमा आज हुनुहुन्छ जीवन तामाङ हेटौडाबाट र उहाँले चाहिँ विगतको धेरै वर्षदेखि आफ्नो बाइबल कलेजबाट चाहिँ धेरै कुराहरू अध्ययन गर्ने मौका पाउनुभयो र उहाँले चाहिँ सानैदेखि परमेश्वरलाई अनि एउटा चिन्ने मौका पनि उहाँले पाउनुभएको थियो। त्यो कारणले गर्दा उहाँले कसरी परमेश्वरलाई चिन्नुभयो, परमेश्वरलाई कसरी उहाँले चाहिँ परमेश्वर पिता मेरो चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर कसरी उहाँले ग्रहण गर्नुभयो, त्यो कुरा सम्पूर्ण कुराहरू हामी आज उहाँको मार्फतबाट सुन्नेछौँ। र जीवन सर, तपाईँले परमेश्वरलाई कसरी चिन्नुभयो? तपाईँ कुन उमेरमा हुनुहुन्थ्यो र परमेश्वरलाई चिन्नुभयो?
सर्वप्रथम यसको त बाल्यकालमै जानु पऱ्यो होइन।
हजुर।
अब किनकि बाल्यकालमा म बुद्धिस्ट परिवारमा हुर्केको मान्छे। अब मेरो ब्याकग्राउन्डमा चाहिँ अब सर्वप्रथम मेरो हजुरबाउ चाहिँ अब धामी झाँक्री हुनुहुन्छ बुद्धिस्टको होइन।
हजुर।
त्यहाँको गाउँले उयो हुने बित्तिकै बोलाउनुहुन्थ्यो। अनि हामी पनि त्यस्तै ब्याकग्राउन्डमा हिँडेको। जब म पढाइको लागि भनेर काठमाडौँ आएँ, त्यो पढाइको लागि पनि त्यतिकै जाने थिएन कि, तर त्यहाँ त्यो चाहिँ के रहेछ भने परमेश्वरले चाहिँ मलाई एउटा बाटो दिनु हुँदै रहेछ कि त्यतिखेर चाहिँ मलाई बल्ल थाहा भइरहेको थियो कि। अनि म चाहिँ पढाइको लागि भनेर चाहिँ त्यो मेरो फोकस भने पढाइ थियो, तर मैले चाहिँ त्यता बिस्तारै बिस्तारै परमेश्वरलाई चिन्न पाएँ। अनि जब म चितवनमा आएँ, चितवनमा आएर पनि मैले चाहिँ धेरै कुराहरू बुझ्न पाएँ कि मेरो परमेश्वर चाहिँ को हुनुहुन्छ अनि उहाँले चाहिँ मेरो लागि के गर्नुभयो होइन। अनि आफूलाई परमेश्वरमा कसरी हुन्छ त्यो अघि बढाउँदै जान एकदम मौका पाएँ। जब म अब चर्चमा जान्थ्यो त्यसलाई चाहिँ के भन्थ्यो भने हजुर आउनुहोस् न त, हजुर पनि बस्नुहोस्, यति मिठो बोल्थ्यो कि अझै पनि तपाईँले याद गर्नुभएको छ कि भएको छैन होइन। र आउनुहोस् न आउनुहोस्, हजुर आउनुहोस्, हजुर बस्नुहोस्। त्यही कारणले चाहिँ मलाई चाहिँ एउटा मनमा चाहिँ कस्तो ऊ लाग्यो, उत्साह पनि लाग्यो कि ल म त उहाँहरूभन्दा त एकदमै कति भाइ कति भाइ, तर कस्तो अचम्म कस्तो रेस्पेक्ट हो के हो र यो आदर दिने कुरा चाहिँ के, यसको मूल कुरा चाहिँ के हो भने त्यो कुराले चाहिँ अब मेरो मनमा पनि हल्का जगजगायो कि। अनि यस्तो हेर्छु उनीहरूले चाहिँ अब एकदम राम्रो होइन परमेश्वरको प्रशंसा लाउने होइन आराधना गर्ने, तर म चाहिँ फेरि छैन कि के हो के हो थाहा छैन, भर्खर भर्खरको अब भर्खर भर्खर सिकिरहेको थियो, 2-3 दिन मात्रै भएको थियो चर्च गएको नि। त्यो क्रममा चाहिँ ल भाइ हामीले चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, बाइबलबाट चाहिँ मलाई एकदम उत्साह दिने कि। अनि अब सानै उमेर भएको कारणले होला म चाहिँ खासै नबुझ्ने फेरि, अनि त्यस्तै चञ्चले, अनि के भन्नु तपाईँलाई ठ्याक्क अब भनौँ न, अनि गलत हुँदा नि मलाई चाहिँ सम्झाइदिनु हुन्थ्यो कि अब कतिपय भाइ त्यस्तो गर्नु हुँदैन होइन। अनि बाइबलबाट कति कुराहरू उत्साह दिन्थ्यो। अनि जब यो चाहिँ मेरो के छ भने मेरो चाहिँ एउटा यात्रा जस्तै छ कि, किनकि म एउटै ठाउँमा मात्रै बसेको छैन कि। अब चितवनमा आएँ चाहिँ अब चितवनमा आएपछि मैले बाइबल पढ्न पाएँ होइन, अनि आफूले अनुभव गर्न पाएँ परमेश्वर को हुनुहुन्छ भनेर। अनि आफूले जब अनुभव गर्यो र साथसाथै मैले बाइबल पढेँ नि आफ्नो जीवनबाट, त्यतिखेर चाहिँ मैले चाहिँ आफूलाई एउटा साँच्चैलाई मैले त होइन त्यो पहिलाको जीवनभन्दा त के पनि जाने छैन कि, यति पनि जाने छैन भन्ने लाग्यो कि। किनकि म जब बाइबल पढ्दै जान्छु पढ्दै जान्छु नयाँ नयाँ प्रकाशहरू दिनुहुन्छ कि मलाई परमेश्वरले, अहिले पनि मलाई दिनुहुन्छ होइन। त्यो क्रममा चाहिँ मलाई एउटा चाहिँ के प्रकाश थियो भने यदि मैले परमेश्वरको वचन पढेपछि चाहिँ मैले चाहिँ अझै उहाँसँग सम्बन्ध गाँस्न पाउँछु है भन्ने यो कन्सेप्ट चाहिँ थियो कि ममा, जसको कारणले गर्दा चाहिँ अझै पढ्दै अझै पढ्दै होइन। अनि परमेश्वरले विभिन्न किसिमको प्रकाश दिनुहुन्थ्यो। अनि उहाँहरूले पनि एउटा छुट्टै प्रकारको मलाई आनन्द खुसी चाहिँ दिनुहुन्थ्यो कि त्यतिखेर नै।
अनि तपाईँले चाहिँ जब जब बाइबल पढ्दै जानुभयो होइन, परमेश्वरको नजिकतामा जब जाँदै गर्नुभयो त्यतिखेर चाहिँ अझै परमेश्वरको एउटा छुट्टै प्रकारको अनुभव तपाईँले पाउँदै जानुभयो होइन। अनि त्यस्तो गर्दै गर्दा अनि तपाईँ परमेश्वरलाई चिन्नु भएको रहेछ है। अनि त्यसपछि अर्को कुरा तपाईँसँग तपाईँलाई मैले निहाल्दै गर्दाखेरि कलेजको दौरानहरूमा होइन, चाहिँ एउटा अलिकति एउटा परमेश्वरमा अलिकति भिन्दै प्रकारको होइन, अलिकति क्वालिटी टाइम बिताउन इच्छुक भएको व्यक्ति के, जो चाहिँ स्टडीमा पनि एकदमै राम्रो फोकस गर्ने र परमेश्वरसँग पर्सनल टाइम चाहिँ तपाईँले बिताउनु एकदमै मन पराउने, मैले तपाईँमा पाएको कुराहरू के त्यस्तो प्रकारको आशिष मैले तपाईँबाट पाएको। अनि अर्को कुरा चाहिँ यो कुरालाई निहाल्दै गर्दाखेरि मैले पनि तपाईँबाट धेरै कुराहरू आशिष पाएको थिएँ। अनि तपाईँले चाहिँ कसरी कस्तो प्रकारको सतावटहरू तपाईँको जीवनमा आयो जब तपाईँले परमेश्वरलाई एज अ गड मेरो सेभियर हुनुहुन्छ भनेर स्वीकार्दै गर्दा?
यो सतावटको चाहिँ के छ भने बाजेले येशू ख्रीष्ट को हुनुहुन्छ भने स्वीकार गर्नुभएको थिएन। मैले स्वीकार गर्ने क्रममा अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने तिमीहरूलाई यीशुको धर्म लिने मान्छे मेरो घरबाट निस्किहाल भनिदिन्थ्यो कि।
त्यस्तो।
त्यस्तो कहिले कहिले के भन्छ लट्ठी, अब कहिलेकाहीँ अब नाइफहरू लिएर धपाउनुहुन्थ्यो क्या। त्यसले चाहिँ म चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्थ्यो भने ल किन ल्याए जस्तो लाग्थ्यो कि। तर होइन, उहाँहरूले चाहिँ एउटा अब जति समस्या भयो भने म त अब आफ्नो लक्ष्यमा त केन्द्रित थिएँ होइन, तर मैले चाहिँ मेरो बाजेको लागि पनि प्रार्थना गर्थेँ, प्रभु सतावटमा तपाईँको अब इच्छा छ भने मलाई सतावट अझै पठाइदिनुहोस्। यति प्रार्थना गर्दा होइन बेड मुनि लुकी लुकी पनि प्रार्थना गर्थेँ कि मैले, किन कि प्रभु यो मलाई सतावट भन्दै। अनि यो भन्दै क्रममा अब समाजबाट नि अब त्यस्तै दबाब छ, परिवारबाट नि अब दबाब भइरहेछ, अब प्रार्थना गर्न चाहिँ छोडेको छैन। फेरि कति कुरा अब बाजेहरूले, अब बाजे मम्मीले होइन रक्सी खाने चलाने अनि घरमा जस्तो हैलाफैला खेलिदियो अनि आफूलाई चाहिँ एकदम सतावट हुन्थ्यो त्यतिखेर चाहिँ। अरू बेलाहरूलाई चाहिँ अब ठिकै थियो।
त्यस्तो प्रकारको सतावट आउँदाखेरि पनि तपाईँले चाहिँ परमेश्वरलाई चाहिँ तपाईँले छोड्नु भएन भनौँ होइन। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि जब जब हामीहरू परमेश्वरको कामको लागि अगाडि बढ्दै जान्छौँ नि भाइ, तब तब यस्तो प्रकारको सतावटहरू आउने गर्छ कि हाम्रो जीवनमा। तपाईँले चाहिँ परमेश्वरलाई कसरी चिन्नुभयो भन्ने कुराहरू बाँड्नुभयो। त्यो कुराबाट चाहिँ मलाई विश्वास छ धेरै मान्छेहरू आशिषित हुनुहुनेछ र आउने दिनहरूमा चाहिँ अब तपाईँ केही समयपछि सायद एज अ एउटा सेवकको रूपमा होइन, एउटा परमेश्वरको काम गर्नको लागि तपाईँ अब खट्नुहुनेछ होइन। त्यो काम गर्दै गर्दा धेरै चुनौतीहरू आउँछ भाइ है, तर पनि तपाईँ चाहिँ स्थिर रहेर काम गर्नुहोला र हामी कन्टिन्यू प्रार्थना पनि गर्नेछौँ तपाईँको लागि। र अब कस्तो प्रकारको तपाईँले सेवकाई गर्न चाहनुहुन्छ, तपाईँको हृदयमा चाहिँ कस्तो प्रकारको सेवकाईको लागि म चाहिँ खटाइएको हुँ भन्ने जस्तो तपाईँलाई के लाग्छ, तपाईँले त्यसको बारेमा भन्नुहोस्।
म यहाँ मेरो फाइनल सेमिस्टरको बाइबल कलेजमा पढ्दै क्रममा मेरो फाइनल सेमिस्टर थियो।
हजुर।
मैले चाहिँ प्रार्थना गरेको थिएँ, प्रभु मलाई तपाईँको दर्शन के छ मलाई देखाउनुहोस्, म त्यो गर्न चाहन्छु, मेरो इच्छा भन्दा पनि तपाईँको इच्छा मेरो जीवनबाट पुरा हुन सकेको।
हजुर।
ठ्याक्कै त्यसको 2 महिना बेला होला त प्रार्थना चाहिँ मैले निरन्तर भइरहेको थिएँ कि कम्तीमा तपाईँको 6-7 महिनादेखि चाहिँ भइरहेको थिएँ। तर मैले त्यतिखेरसम्म मैले एन्सर पाएको थिइनँ। तर एक दिन चाहिँ के देखाउनु भयो भने परमेश्वर मलाई एउटा नेपालको नक्सा देखाउनु भयो होइन, तिमी चाहिँ अब एउटा एरोले देखाउनु भइरहेको थियो कि तिमी यहाँ गर्नेछौ, तिमी त्यहाँ गर्नेछौ भने चाहिँ इस्ट एन्ड वेस्टमा देखाउनु भइरहेको थियो कि। अब यो दक्षिण र उत्तर चाहिँ थाहा भएन, तर इस्ट एन्ड वेस्टमा चाहिँ यस्तो मजाले देखाउनु भएको थियो कि। अनि त्यहाँ चाहिँ मैले चाहिँ के गर्दा रहेछ भने चाहिँ विभिन्न चर्चमा गएर होइन त्यहाँको मान्छेहरूलाई उत्साह दिँदै त्यहाँको बालबच्चाहरूलाई चाहिँ होइन एउटा उनीहरूलाई चाहिँ शिक्षा सिकाउने होइन, अब उनीहरूलाई चाहिँ अब कसरी हुन्छ आत्मिक कुरामा वृद्धि गर्ने त्यो देखेँ कि। अनि म त्यतिखेर चाहिँ झुक्कै उठेँ कि। अनि मैले अझसम्म याद छ कि मलाई होइन। अनि मैले प्रार्थना गरेँ कि परमेश्वरलाई, परमेश्वर बुवा के मेरो यो मेरो जीवनको इच्छा यही हो, तपाईँको इच्छा भने। अनि मैले प्रार्थना गरेँ कम्तीमा 3 देखि 4 मिनट होला सायद होइन।
हजुर।
त्यतिखेर अनि फेरि मलाई ढुक्क चाहिँ भयो कि मैले त स्पष्ट देखेँ, अरू सपना मैले देख्ने त देख्छु होइन, तर यादै हुँदैन, तर त्यो अहिलेसम्म याद छ कि मलाई भन्नु पऱ्यो भने। अनि म अझसम्म चाहिँ अब चाहिँ के ढुक्क छ भने मैले चाहिँ मेरो मिसन अथवा मेरो दर्शन चाहिँ मैले चाहिँ लिइसकेको छु। अब मैले चाहिँ यो मिसनलाई चाहिँ मेरो जीवनबाट उत्राउनु मात्रै बाँकी छ भन्ने म बुझ्दछु कि अब।
म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। हाम्रो जीवन भाइले चाहिँ भर्खरै बाइबल कलेज सक्नुभयो र अबको केही समयपछि उहाँ ग्रेजुएट पनि हुनुहुनेछ। र त्यसपछि उहाँ चाहिँ एज अ सेवकको रूपमा, एज अ चर्चमा एज अ के अरे कसरी कुन पार्टमा हुन्छ, बाल सङ्गतिमा हुन्छ कि जवान सङ्गतिको बिचमा हुन्छ कि है, अनि साप्ताहिक सङ्गतिको बिचमा हुन्छ, कसरी हुन्छ, उहाँले चाहिँ अब बिस्तारै बिस्तारै आफूलाई बिल्डअप गर्दै जानुहुनेछ, उहाँ सहयोग गर्दै जानुहुनेछ। र हामी सबैजनाले उहाँको लागि प्रार्थना पनि गर्नेछौँ। र तपाईँसँग कुराकानी गरेर धेरै खुसी लागेको थियो। अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र जुन कुरा तपाईँले मलाई परमेश्वरले यसरी दर्शनद्वारा देखाउनु भएको छ, इस्ट र वेस्टतिर नेपालको नक्सा देखाउनु भयो र म चाहिँ यसरी यो क्षेत्रहरूमा यसरी हुँदै गएर परमेश्वरको काम गर्नेछु भनेर जुन कुरा परमेश्वरले तपाईँलाई देखाउनु भएको छ त्यो कुरा चाहिँ तपाईँले पुरा गर्नको लागि प्रार्थनामा लागिरहनु होला। अनि साथै अनि आफूले आफूलाई बिल्डअप गर्दै जानुहोला र परमेश्वरले साँच्चै नै परमेश्वरले तपाईँको जीवनबाट ठुलो काम गर्नुहुनेछ। तपाईँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्।